जय मसीह दर्शकवृन्द अनि नमस्कार पनि। म पास्टर सङ्गम केसी कार्यक्रम आशाको बाणीमा यहाँलाई हार्दिक स्वागत गर्दछु। कार्यक्रम आशाको बाणीको यो 24औं श्रृङ्खलामा म तपाईँलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, तपाईँले यो कार्यक्रम हेरिरहनु भएको छ, सुनिरहनु भएको छ र परमेश्वरको वचनबाट आशिष पाइरहनु भएको छ भन्ने म विश्वास गर्दछु। परमेश्वरले यहाँहरूलाई प्रशस्त आशिष दिएको होस्। आज म तपाईँको अगाडि प्रभुको वचनबाट एउटा दुईटा कुरा राख्न चाहन्छु। धेरै पटक मैले चाहेको जस्तो भएन, मेरो प्रार्थनाहरू सुनवाई भएन, किन म निराश भइराखेको छु, किन मेरो जिन्दगी यस्तो भयो, किन मलाई मैले भनेको जस्तो चाहेको जस्तो हुँदैन, म किन एकदमै नाजुक जस्तो, लाचार जस्तो अथवा कमजोर जस्तो भएको छु भन्ने विचार कतिचोटि तपाईँको र मेरो जीवनमा आउँछ। तपाईँले यस्तो सोच्नुहुन्छ। अनि कतिचोटि धेरैचोटि मानिसहरूले विचार गरेको, विशेष गरेर इसाईहरूले, क्रिस्चियनहरूले, होइन परमेश्वरले मेरो प्रार्थना किन सुन्नु भएन, मैले चढाएका प्रार्थनाका उत्तरहरू किन आएनन् भन्ने कुरा उनीहरूको मनमा लाग्छ। तर एउटा साँचो कुरा चाहिँ के हो भने, प्रार्थना गरेर मात्रै परमेश्वरले प्रार्थना सुन्ने होइन। परमेश्वरले चाहेको कुरा के हो त्यो चाहिँ बुझ्न जरुरी छ। परमेश्वरले आफ्नो वचन हाम्रो बीचमा दिनुभएको छ। उहाँको जीवन्त वचन, अनन्त जीवन दिने वचन, उद्धार मुक्ति दिने वचन, हामीलाई पापबाट पश्चाताप गराएर जीवनमा फर्काउने वचन अथवा परमेश्वरको सत्यतालाई प्रकट गर्ने वचन अनि उहाँको प्रतिज्ञाहरूले भरिएको वचन हाम्रो बीचमा परमेश्वरले दिनुभएको छ। तर कतिचोटि हामीले परमेश्वरको वचनलाई चाहिँ लत्याइरहेका हुन्छौँ, परमेश्वरको वचन हामीले पालना गरेका हुँदैनौँ, परमेश्वरको वचनलाई बेवास्ता गरेका हुन्छौँ। परमेश्वरको वचनप्रतिको मोह, परमेश्वरको वचनप्रतिको चाह, परमेश्वरको वचनप्रतिको तिर्खा हामीमा नहुन सक्छ अथवा परमेश्वरको वचनको आज्ञा पालना गर्ने कुरामा हामी धेरै, धेरै पछाडि धक्कलिएका हुन सक्छौँ, जसले गर्दा परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्न। मैले यसो भन्दै गर्दा ओहो होइन, मैले वचन नपढे पनि प्रार्थना त गर्छु, परमेश्वरले सुन्नुहुन्छ भन्ने जस्तो तपाईँलाई लाग्छ होला। तर बाइबलबाटै म तपाईँलाई बताउन चाहन्छु। हितोपदेशको पुस्तक 28 अध्यायको 9 पदमा राजा सोलोमनले, इस्राएलका तेस्रो राजा सोलोमनले, जो दाउद राजाका छोरा थिए, हितोपदेश 28:9 सोलोमनले के भन्नुहुन्छ भने, यदि कसैले व्यवस्थाप्रति आफ्नो कान बन्द गर्छ भने त्यसका प्रार्थनाहरू समेत घृणित हुन्छन्। यदि कसैले व्यवस्थाप्रति अथवा वचनप्रति आफ्नो कान बन्द गर्छ भने त्यसका प्रार्थनाहरू समेत घृणित हुन्छन्। स्पष्ट रूपमा उहाँले के भन्नुहुन्छ भने, यदि कसैले व्यवस्थाप्रति अथवा परमेश्वरको वचनप्रति आफ्नो कान बन्द गर्छ भने त्यसको प्रार्थनाहरू समेत घृणित हुन्छन्। तपाईँले जति नै लामो प्रार्थना गर्नुहोस्, तपाईँले जति नै भावुक भएर प्रार्थना गर्नुहोस्, तपाईँ जति नै टुटेर प्रार्थना गर्नुहोस्, यदि तपाईँ र मैले परमेश्वरको वचन सुन्न मन पराउँदैनौँ अथवा परमेश्वरको वचनलाई आफ्नो वचनको आज्ञा पालना गर्न मन पराउँदैनौँ अथवा परमेश्वरको वचनलाई लिन मन पराउँदैनौँ, परमेश्वरको वचनमा जिउन मन पराउँदैनौँ भनेदेखि हाम्रा प्रार्थनाहरू घृणित हुने रहेछन्। राजा सोलोमनले यो कुरा स्पष्ट रूपमा बताउनु भएको छ। यसले के जनाउँछ भने परमेश्वरको वचन सुन्नु र परमेश्वरको वचन अनुसारको जीवन यापन गर्नु अथवा परमेश्वरको वचनलाई आफ्नो जीवनमा लिनु कति महत्त्वपूर्ण कुरा छ भन्ने कुरा यसले देखाउँदछ। त्यसै कारण उहाँले भन्नुहुन्छ, यदि कसैले व्यवस्थाप्रति अथवा वचनप्रति आफ्नो कान बन्द गर्छ भने त्यसका प्रार्थनाहरू समेत घृणित हुन्छन्। परमेश्वरको दृष्टिमा वचन चाहिँ पालना नगर्ने, वचन सुन्न मन नपराउने, वचन अनुसारको जीवन बाँच्न मन नपराउने, आफ्नो कानभित्र, आफ्नो हृदयको कानभित्र, आफ्नो शारीरिक कानभित्र परमेश्वरको वचनलाई सुन्न नचाहने, खालि प्रार्थना मात्रै गर्ने हो भनेदेखि त्यस्ता प्रार्थनाहरू चाहिँ घृणित हुन्छन् भनेर लेखिएको छ। सायद तपाईँको जीवनमा, तपाईँको परिवारमा परमेश्वरले प्रार्थना नसुन्नुको कारण यही हो कि तपाईँ आफ्नो परिवारमा बसेर परमेश्वरको वचन कति मनन गर्नुहुन्छ। बिहान, बेलुका, दिउँसो कुन समय पारेर तपाईँ परमेश्वरको वचनलाई नियमित रूपमा कसरी पढ्नुहुन्छ, कसरी अध्ययन गर्दै हुनुहुन्छ, त्यो चाहिँ महत्त्वपूर्ण कुराहरू हो। दर्शकवृन्द, हामीहरू धेरै कुरामा भुल्छौँ। संसारमा छौँ, शरीरमा छौँ, हाम्रा मनहरू धेरै बहकिरहेको हुन्छ। हामीले चाहेको जस्तो भएको छैन भनेर हामीहरू आफूले आफूलाई गुनासो गरिरहेका हुन्छौँ। जीवनमा तिक्तता, नैराश्यता, जीवनमा विचलनका कुराहरू हाम्रो जीवनमा आइराखेका हुन्छन्। तर म एउटा कुरा स्पष्ट रूपमा तपाईँलाई भन्छु, प्रभु येशू आफैले पनि भन्नुहुन्छ, मलाई प्रेम गर्ने त्यही हो जससँग मेरा आज्ञाहरू छन् र ती पालना गर्दछन्।
अनि प्रभु येशू ख्रीष्टले मत्तीको सुसमाचार 5 अध्यायको 24 पदमा पनि भन्नुहुन्छ, साँच्चै साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्दछ र मलाई पठाउने हुनेमाथि विश्वास गर्दछ त्यो न्यायमा आउँदैन, तर त्यो मृत्युदेखि जीवनमा सरिहालेको हुन्छ भनेर प्रभुले भन्नुहुन्छ। वचन पालन गर्नु र वचन सुन्नु, वचन अनुसारको जीवन जिउनु कति महत्त्वपूर्ण कुरा छ भन्ने कुरा त प्रभु येशू आफैले पनि भन्नुभएको छ। अनि तपाईँ र म विश्वास गर्छौँ, हामी ख्रिस्टियनहरू, परमेश्वरको वचन सुन्नेहरू, परमेश्वरलाई पछ्याउनेहरू, हामी विश्वास गर्छौँ ख्रिस्ट येशू नै वचन हुनुहुन्छ भन्ने कुरा हामीलाई थाहा छ। अनि वचन पालन गर्नु भनेको चाहिँ ख्रिस्टलाई पछ्याउनु, ख्रिस्टको आज्ञाहरू पालना गर्नु हो। अनि वचन सुन्न मन नपराउने, वचन पालना गर्न मन नपराउने, वचन अनुसारको जीवन जिउन मन नपराउने, अनि प्रार्थनाहरू चाहिँ लामो लामो गरेर मेरो प्रार्थना किन सुनवाई भएन भनेर आफूले आफूलाई धिक्कार्नु बाहेक अरू केही पनि हुँदैन। त्यसकारण प्रार्थना नगर्नु होइन, प्रार्थना गर्नुपर्छ, तर प्रार्थना गर्नुभन्दा अगाडि परमेश्वरले आफ्नो वचनबाट कुन प्रकारको आवाज दिँदै हुनुहुन्छ, कसरी परमेश्वर बोल्न खोज्दै हुनुहुन्छ, परमेश्वर आज आफ्नो वचनबाट के भन्दै हुनुहुन्छ, उहाँको वचन सुन्नु, मनन गर्नु, उहाँको वचनलाई आफ्नो जीवनमा लिनु, त्यो चाहिँ महत्त्वपूर्ण कुराहरू हो। अनि धेरैचोटि हाम्रा प्रार्थनाहरू रोकिनेको कारण यही हो। हामी प्रार्थना त गर्छौँ, हामी वचनअनुसार पश्चाताप गर्दैनौँ। हामी प्रार्थना त गर्छौँ, हामी वचन अध्ययन नै गर्दैनौँ, मनन नै गर्दैनौँ। परमेश्वरले सम्पूर्ण आशिष आफ्नो वचनमा नै राख्नुभएको छ, त्यो वचनको पछाडि हामी हिँड्दै हिँड्दैनौँ। वचन पालना गर्ने त्यो लत हामीमा बसेकै छैन। वचनलाई आदर गर्ने, वचनलाई पहिलो प्राथमिकतामा राख्ने, प्रभु येशूलाई पहिलो स्थानमा राख्ने त्यो हामी सोचै गर्दैनौँ, विचारै गर्दैनौँ, खालि प्रार्थनाहरू मात्रै गर्छौँ। र सोलोमनको भाषामा यदि कसैले व्यवस्थाप्रति, वचनप्रति कान बन्द गर्छ, परमेश्वरको वचन सुन्न मन पराउँदैन भने त्यसको प्रार्थनाहरू समेत घृणित हुन्छन् भनेर लेखिएको छ। त्यसकारण मैले यति धेरै प्रार्थना गरेँ, मेरो प्रार्थना किन सुनवाई भएन भनेर विचार गर्नुभन्दा अगाडि प्रार्थना परमेश्वरले किन सुन्नु भएन, मेरा कमजोरीहरू के हुन्, मैले किन परमेश्वरको वचन पालना गरिनँ, किन मैले परमेश्वरको वचनलाई स्थान दिइनँ, परमेश्वरको वचन मेरो जीवनमा कतिको महत्त्व राख्छ, त्यो चाहिँ बुझ्नु जरुरी छ। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, प्रार्थना गर्ने व्यक्ति बन्नुहोस्, तर प्रार्थना गर्ने व्यक्ति बन्नुभन्दा अगाडि वचन पालना गर्ने व्यक्ति बन्नुहोस्। परमेश्वरको वचनलाई सुन्नुहोस्, परमेश्वरको वचनलाई मनन गर्नुहोस्, परमेश्वरको वचनलाई अध्ययन गर्नुहोस्। परमेश्वरले राख्नुभएका हजारौँ प्रतिज्ञाहरू परमेश्वरको वचनमा छन्। म तपाईँलाई स्पष्ट रूपमा भन्छु, परमेश्वरको वचन पालन गर्ने मानिसलाई, परमेश्वरको वचनमा जिउने मानिसलाई परमेश्वरले कहिल्यै पनि शर्ममा राख्नुहुन्न, कहिल्यै पनि अभावमा राख्नुहुन्न, कहिल्यै पनि निराशमा राख्नुहुन्न। किनभने परमेश्वरको वचनले मानिसको जीवनमा नयाँ ऊर्जा, नयाँ आशिष, नयाँ उमङ्ग, नयाँ उत्साह हरेक दिन लिएर आउँछ। त्यसकारण दर्शकवृन्द, म त आज तपाईँलाई बताउन चाहन्छु, वचन प्रार्थना गर्ने व्यक्ति मात्र होइन, तर वचन सुन्ने, वचन अध्ययन गर्ने, वचन मनन गर्ने र वचन अनुसारको जीवनयापन गर्ने मानिसको रूपमा स्थापित हुनुहोस्। परमेश्वरले तपाईँलाई निश्चय पनि आशिष दिनुहुनेछ। आजको वचनमा परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। प्राविधिक मित्र दिपेन्द्र थिङ र म पास्टर सङ्गम केसी तपाईँबाट बिदा हुन्छौँ। अर्को शुक्रबार 6 बजे पुनः भेट्ने बाचाका साथ आजलाई आज्ञा दिनुहोस्। जय मसीह अनि नमस्कार।